समुद्र पारी जाउँ ओ माया, समुद्र पारी जाउँ ओ। हो, भित्र छ। यस मरुभूमि जुन स्थल रहेको छ, यस स्थानको भित्री ठाउँ बिचमा रहेको यस ज्वालामुखी उत्पन्न भएको ठाउँमा आज हामी भ्रमण गरिरहँदा धेरै नै अनौठो अनुभव बटुल्न हामीले पाएका छौँ। जसरी ऊ त्यहाँ पर देखिरहेको एउटा पहाडमा मरुभूमिको ज्वालामुखी जसरी आउँछ, त्यसले 5 किलोमिटरसम्म पनि मानव बस्तीहरूमा क्षति पुर्याएको भनी अघि जानकारी पाएका थियौँ र भर्खर पनि हामीले हेरेका छौँ। यस स्थानमा पर्यटकको लागि भनेर अहिले ज्वालामुखी आएको स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा यहाँ गन्तव्यको रूपमा सुरु गरिसकेको छ र सो एक वर्ष मात्रै भएको छ यसलाई पर्यटकको लागि खोलेको र यसरी पर्यटकीय गन्तव्यको रूपमा यस स्थानलाई प्रवर्धन गरिरहँदा हामी पनि यहाँ आएर यस स्थानलाई भ्रमण गर्न पाउँदा धेरै नै खुसी भएका छौँ। यस्ता स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा खोल्नु नै ठुलो कुरा रहेको थियो र यसरी नै हामीले पनि घुम्ने अवसर पाएका छौँ भने यस स्थानमा हामीले हाम्रा पुस्तौँ पुस्तादेखि, हाम्रा पुर्खादेखि जुन जनावरहरू रहेको थियो, ती जनावरहरूलाई पनि यहाँ देखाइएको पाएका छौँ भने सो जनावरहरूको औचित्यलाई पनि यहाँ बचाउने प्रयास गरिएको छ। यस प्रयासलाई हामीले सलाम गर्नै पर्छ। यस प्रयासमा हामीले पनि सहकार्य गर्नै पर्छ। त्यसैले त आज हामी यहाँ घुम्न आएका छौँ। आज यस प्रयासमा हाम्रो पनि केही भूमिका रहेको छ भने हाम्रो यस गन्तव्य, यस घुमघाममा हाम्रो सुदर्शनजी हेटौँडाबाट हुनुहुन्छ। के छ हजुर, कस्तो भइरहेछ घुमघाम?
एकदम ठिक छ।
हजुर।
तर यतिको हाम्रो नेपाल सरकारले गर्न चाहे भए धेरै नै पर्यटन क्षेत्र हाम्रो नेपालमा हुन्थ्यो। तर हाम्रो नेपाल सरकार साह्रै अल्छी भएको कारणले यस्तो ठाउँमा तिनीहरूले पर्यटन क्षेत्र बनायो। हाम्रो नि बुलबुल गर्ने तालले सबै छ, तर खै के गर्यो नेपाल सरकार, के गर्न सकेन।
हजुर, ठिक छ, हामी यो कुराहरूलाई बिस्तारै समीक्षा गर्दै अगाडि बढ्नेछौँ। अहिलेको लागि ओके, बाई, साइन अप।